सुरुमा अध्यात्म के हो भनेर भन्नु होला, अनि त्यसपछि अध्यात्मभित्र विशेष गरेर दुईटा पाटो मैले बुझेको थिएँ, एउटा योगको व्यवस्था छ, एउटा तन्त्रको छ होइन। यिनीहरूको साइन्स, अब त्यसपछि सम्मोहन बुझाउनु होला।
अध्यात्म भनेको त्यही नै हो जहाँबाट हामीले सुरु गऱ्यौँ प्रश्न, आफूलाई चिन्ने, आत्माको या सृष्टिको मूलसम्म पुग्नु र मूलाधारमा बसिरहेको कुण्डलीलाई उठाएर सहस्रारमा बसिरहेको शिवसँग मिलन गराऊ र मिलन गराइसकेपछि त्यहाँ विपरीत करणी मुद्रा लाग्छ। त्यो विपरीत करणी मुद्रासम्म जाऊ, त्यो तन्त्रको उत्कृष्ट अवस्था हो जहाँ विपरीत करणी मुद्रा लाग्छ, जहाँ शक्ति उठेर शिवमाथि हाबी हुन्छ। शरीरलाई साध्ने एउटा जुन व्यवस्था छ, शरीरलाई परमात्मा प्राप्तिको लागि तयार गर्ने एउटा विधि छ, जुन क्रियाहरू छन्, ती तन्त्र हो। अब यहाँ चेतनाका स्तरहरू छन्। हामी अहिलेसम्म वेस्टर्न साइकोलोजीमा आधारित भएर हामी तपाईँको तिनवटामा जाँदैछौँ, जाग्रत, कन्सियस, सबकन्सियस र अनकन्सियस कुरा गर्दैछौँ। अब हाम्रो यता तन्त्रमा हेरौँ है त, जाग्रत, स्वप्न, सुसुप्ति, तुरिया। तुरिया भनेको फोर्थ डाइमेन्सन, आध्यात्मिक अनुभव हो।
फर्स्ट टाइम यो
तुरियातीत, बियोन्ड the तुरिया। अधिकांश त 95% समस्या साइकोलोजिकल हुन्छ, फिजिकल शरीरमा म्यानिफेस्ट भइदिन्छ, यही कारण हो। त्यसले गर्दा हामीले यसलाई त्यही प्रकारले साइकोलोजिकल ट्रिटमेन्ट दिने। अघि नै तपाईँले भनिसक्नुभयो तन्त्रको गुण, तपाईँले मन्त्र साधना गर्नुहुन्छ नि, तन्त्र साधना गर्नु तपाईँको इन्टेन्सन यति हाई हुन्छ नि, अब यो म गर्छु भने चाहिँ गर्छु, यो घर मलाई चाहियो भने चाहिँ चाहियो, यो सम्पत्ति मलाई आकर्षण हुन्छ नै, अनि यो बिरामी निको हुनुपर्छ यहाँ भन्ने इन्टेन्सन तपाईँले दिनुभयो भने हुन्छ नै।
म्यानिफेस्ट हुन्छ। मेरा प्रिय मित्रहरूमा नमस्कार, मेरो नाम स्वामी श्री पुष्प। आज हामी विगत लामो समयदेखि सम्मोहन क्षेत्रमा काम गर्दै आउनुभएको मनोविद, सम्मोहनविद राजकुमार प्याकुरेलज्यूसँग कुराकानी गर्न गइरहेका छौँ र हामी विशेष गरेर अध्यात्म, त्यसभित्रको तन्त्र र सम्मोहनको आसपास रहेर कुराकानी गर्नेछौँ। स्वागत छ गुरुदेव हजुरलाई।
हजुर, धन्यवाद तपाईँलाई पुष्पजी।
तपाईँलाई एज अ हिप्नोसिस चिन्दै गर्दाखेरि म त्यति धेरै तपाईँप्रति इन्ट्रेस्टेड चाहिँ थिइनँ, तर जब मैले तपाईँको पोडकास्ट हेर्दाखेरि म एउटा पास्ट लाइफमा तान्त्रिक प्र्याक्टिसनर मात्रै नभएर गुरु नै भनिसके पछाडि अनि तपाईँले आफूलाई चाहिँ खासमा चाहिँ म स्पिरिचुअल पर्सन नै हो भनेर कुरा गरिसके पछाडि तपाईँले मासमा हिप्नोसिसको रूपमा चिने पनि त्यस पछाडि म इन्ट्रेस्टेड भएर तपाईँको अरू भिडियोहरू हेरेर यहाँसम्म आएको होइन।
राइट।
तपाईँ आफैले पनि सम्मोहनलाई चाहिँ किन अगाडि धेरै परिचयमा जोडिरहेको छ, जबकि तपाईँ तान्त्रिक या स्पिरिचुअल पर्सन हुनुहुन्छ?
किन भन्दाखेरि सम्मोहन एउटा तन्त्रकै क्रिया हो। मारण मोहन, मारण मोहन, स्तम्भन, उच्चाटन, विद्वेषण, शान्तिकर्म, हैन, वशीकरण, सबै मारण मोहन, स्तम्भन, वशीकरण, हैन, उच्चाटन, विद्वेषण, शान्तिकर्म, यी तन्त्रभित्रका क्रियाहरू हुन्छ। षट्कर्म, छवटा कर्महरू हुन्छ तन्त्रका, ती कर्मभित्रै सम्मोहन पनि समाहित हुन्छ पर्छ, हैन।
यदि यसलाई अब सुरुदेखि नै यसलाई बुझ्दै जाउँ है त। त्यसो सुरुमा अध्यात्म के हो भनेर भन्नु होला, अनि त्यसपछि अध्यात्मभित्रको तन्त्र, अध्यात्मभित्र विशेष गरेर दुईटा पाटो मैले बुझेको थिएँ, एउटा योगको व्यवस्था छ, एउटा तन्त्रको छ होइन। यिनीहरूको साइन्स र अब त्यसभित्र अब त्यसपछि सम्मोहन बुझाउनु होला सुरुदेखि।
अध्यात्म के हो भन्दा अध्यात्म भनेको त्यही नै हो जहाँबाट हामीले सुरु गऱ्यौँ प्रश्न, आफूलाई चिन्ने, आत्माको या सृष्टिको मूलसम्म पुग्नु, हैन, सृष्टिको मूलमा पुग्नु। सृष्टिको मूलमा पुग्नको लागि के त प्राण, सृष्टिको मूल नै प्राण हो। त्यो प्राणको साधनाद्वारा तपाईँ या क्रियायोग भन्नुहोस्, हैन, श्वासको साधना, प्राणको साधना र परमहंसको स्थिति हुँदै तपाईँ सृष्टिको मूलमा पुग्नुभयो भने त्यो यात्रामा जो अग्रसर रहन्छ त्यो नै अध्यात्म।
श्वास, योग र तन्त्र त एउटै त होइन नि त, यिनीहरूको व्यवस्था अलिक फरक छ। किन योगमा एक किसिमको डिसिप्लिन हुन्छ, तन्त्रमा चाहिँ भित्र कसरी बदल्ने भन्ने कुरामा बाहिर भन्दा नि भित्र ध्यान दिएको हुन्छ। यिनीहरूमा त्यो फरक के छ?
योगश्चित्त वृत्ति निरोध, योगले चित्तका वृत्तिहरूलाई निरोध गर्छ। र योग भन्ने बित्तिकै मान्छेले के सोच्छन्? अष्टाङ्ग योग नै सम्झिन्छ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि, हैन। पातञ्जल योग सूत्रमा उल्लेख भएका आठवटा अङ्गहरू छन्, यही नै योग हो भन्ने एउटा जमात पनि छ, हैन।
तर पतञ्जलि योग सूत्रमा जे उल्लेख गरिएको छ त्यसमा कठिनभन्दा कठिन आसनहरू लगाउनको लागि भनिएको छैन, हैन।
छैन, सुखम आसन।
युज समाधौ, योगको उद्देश्य नै समाधिमा जाने हो। योगको एउटै उद्देश्य हो समाधि प्राप्त गर्नु, हैन, न कि अरू कुनै भौतिक उन्नति भन्दा पनि स्वास्थ्य त एउटा यसको बाई प्रोडक्ट हो। योगको मूल उद्देश्य भनेको समाधि हो, समाधि हो, है, युज समाधौ।
हो, समाधि प्राप्त।
र तर अहिले जति पनि योगका आसनहरू देखिया छ, कठिनभन्दा कठिन आसनहरू, ती सबै हठयोगका क्रियाहरू, हठयोगका क्रियाहरू संहितामा उल्लेख छ र हठयोग प्रदीपिकामा उल्लेख छ, हैन।
थियो जुन चाहिँ प्रिपेरेसनको लागि बनाएको।
ती चिजहरू, त्यही क्रियाहरू अत्यन्तै कठिन आसनहरू पनि छन् त्यसमा। अब गोरखनाथले, हैन, जब यो मार्गलाई उहाँले अगाडि बढाउनु, गोरखनाथको मार्ग के थियो त? काया शुद्धि, हैन। पतञ्जलिको मार्ग के थियो भन्दाखेरि तपाईँको युज समाधौ हुँदै चित्त शुद्धि, चित्त शुद्धिको माध्यमबाट परमात्माको प्राप्त गर्ने या एनलाइटनमेन्ट प्राप्त गर्ने या समाधि प्राप्त गर्ने। गोरखनाथको पद्धतिमा के थियो त भन्दा काया शुद्धि गर, शरीर शुद्धि गर, हैन, र कामिनी काञ्चनबाट टाढा रहो, हैन, र शरीरलाई शुद्ध गर्न कसरी गर्ने त?
शरीर शुद्धि।
नाडी शोधन गर। किनभने जबसम्म शरीर शुद्ध हुँदैन, जबसम्म काया शुद्ध हुँदैन, तबसम्म न त समाधिको कल्पना गर्न सकिन्छ, न त कुनै आध्यात्मिक अनुभवहरूको कल्पना गर्न सकिन्छ। त्यसले गर्दा कायालाई शुद्धि गर है, शरीरलाई शुद्धि गर, नाडीलाई शोधन गर, हठयोगका क्रियाहरू गर, षट्कर्महरू गर, हैन, कठिनभन्दा कठिन आसन लगाऊ र मूलाधारमा बसिरहेको कुण्डलीलाई उठाएर सहस्रारमा बसिरहेको शिवसँग मिलन गराऊ। र मिलन गराइसकेपछि त्यहाँ विपरीत करणी मुद्रा लाग्छ। त्यो विपरीत करणी मुद्रासम्म जाऊ, त्यो तन्त्रको उत्कृष्ट अवस्था हो जहाँ विपरीत करणी मुद्रा लाग्छ, जहाँ शक्ति उठेर शिवमाथि हाबी हुन्छ। तन्त्रको कुरा गर्दाखेरि दुईवटा ब्रान्चहरू छन्, एउटा आगम शास्त्र, एउटा निगम शास्त्र।
मैले सुनेको एउटा लेफ्ट राइट हो, त्यही हो।
लगभग भन्न सक्नुहुन्छ। तपाईँको निगम शास्त्रभित्र वेद उपनिषदहरू पर्छ, दर्शन शास्त्र पर्छ। आगम शास्त्रभित्र क्रियाहरू पर्छ, तन्त्रका क्रियाहरू पर्छ, हो, अभ्यास गर्ने क्रियाहरू, विधिहरू, होइन।
अभ्यास।
तन्त्रको गूढतम रहस्य आगमभित्र लुकेको हुन्छ। आगम शास्त्र चाहिँ एउटा तन्त्रशास्त्र हो, होइन। अब निगमलाई पनि तन्त्र भन्नेहरू पनि छन्, होइन। तर आगम शास्त्रभित्र समाहित भएका जुन भगवान शिवको मुखबाट निक्लिएको, होइन, त्यही भएर शिवजीले शिव उवाच भनेर तन्त्रका श्लोकहरूमा निक्लिएको छ। अब तन्त्रमा कुल मिलाएर 9 लाख श्लोकहरू थिए, तर यो युगमा मात्र 1 लाख श्लोकहरू उपलब्ध छन्, अरू सबै लुप्त छन्, होइन। त्यसलाई गुरुहरूले, सिद्ध पुरुषहरूले त्यसलाई गुप्त रूपमा निकाल्न सक्छन्। अब भैरव साधना गरेर मन्त्र जप्ने अथवा महाकाली साधना गर्ने अथवा 10 महाविद्याको काली तारा, होइन, भुवनेश्वरी हुँदै 10 महाविद्या, होइन, मूलमा गुप्तमा 18 महाविद्या हुन्छन्। अब 10 महाविद्या साधना गर्दै अगाडि बढ्ने क्रियामा तन्त्र होइन, होइन। शरीरलाई साध्ने एउटा जुन व्यवस्था छ, शरीरलाई एउटा परमात्मा प्राप्तिको लागि तयार गर्ने एउटा विधि छ, जुन क्रियाहरू छन्, ती तन्त्र हो, होइन। तन्त्रमा आचारहरू छन्, हेर्नुहोस् है, 7वटा आचारहरू छन् तन्त्र। 7वटा आचारहरू कुन छन् तपाईँलाई म सरस्वती भन्छु। वैदिक आचार, होइन, भले वेद निगमको शास्त्रको होस् तर पनि त्यो तन्त्रभित्रको आचारभित्र समेटिएको छ, हेर्नुहोस् है त। तपाईँलाई वैदिक आचार भनेको जसले वेदलाई मात्रै प्रमुखताका साथ ग्रहण गर्छन्, वेदमा भनेका वेदका ऋचाहरूमा उल्लेख गरिएका कुराहरूलाई मात्रै ग्रहण गर्छन्, होइन, र वैदिक क्रियाद्वारा उनीहरूले साधनाहरू गर्छन्। आफ्नो आचार पनि वेद निर्देशित हुन्छ, होइन, शुद्धाशुद्धिदेखि लिएर वैदिक क्रियाहरू हुन्छ, वैदिक आचार, जसले वेद मात्रै सर्वेसर्वा, अरू केही होइन है भन्ने एउटा आचार छ। त्यसपछि अर्को आउँछ वैष्णव आचार, भगवान विष्णु मात्रै है कण्ठी तपाईँको धारण गर्ने, तुलसीको मालाद्वारा जप गर्ने, तुलसीको धारण माला धारण गर्ने, होइन, शालिग्रामको पूजा गर्ने, र भगवान विष्णुभन्दा अरू कोही पनि हुँदैन।
नारायण नै सर्वेसर्वा भनेर साधना गर्ने एउटा आचार छ, वैष्णव आचार। अर्को छ शैवाचार, भगवान शिव मात्रै सर्वेसर्वा हो। यदि शिवभन्दा बाहिर गयो भनेदेखि तन्त्र सिद्ध हुँदैन। सारा तन्त्रको मूल नै भगवान शिव हो। शैवाचारमा तपाईँको एकदण्डी द्विदण्डी स्वामीहरू, त्यसै गरी वीर शैव भन्ने हुन्छ। वीर शैव कस्तो हुन्छ त भन्दा भगवान शिवभन्दा बाहिर कुरा गर्यो भने त्रिशूल हानिहाल्ने या चिम्टाले हिर्काइहाल्ने, होइन? शिवभन्दा वीर के, त्योभन्दा बाहेक कुरा गर्न सुन्न पनि नचाहने, त्यो वीर शैव त्यो भित्र आउँछ। यसरी तपाईँको तीनवटा आचार भयो है। दक्षिण आचारमा हाम्रो चौथो आचार छ दक्षिण आचार। दक्षिण आचारमा के हुन्छ भन्दा तपाईँले सात्विक मार्गद्वारा सात्विक भावले साधनाहरू गर्नुहुन्छ, सबै प्रकारका साधना गर्नुहुन्छ तपाईँ, सबै प्रकारका वैदिक क्रियाहरू पनि गर्नुहुन्छ, अनि तपाईँको त्यसै गरी अरू तन्त्रका क्रियाहरू पनि गरिन्छ, होइन? तर सात्विक भावमा गरिन्छ। दक्षिण मार्गी साधना भन्छ, वाम मार्गी दक्षिण मार्गी साधना सुन्नुभयो होला सायद। दक्षिण आचारमा त्यो छ, त्यो क्रियाहरू हुन्छ। अब अर्को छ पाँचौँ आचार छ सिद्धान्त आचार। अब सबै प्रकारका तन्त्रहरूको सिद्धान्तलाई ग्रहण गरेर त भइगयो नि, होइन? तन्त्रले निर्देशित गरेका तपाईँको सिद्धान्तहरूलाई अवलम्बन गर्ने र त्यही अनुसारको आफ्नो आचरणलाई बनाउँदै जाने। सिर्फ सिद्धान्तलाई उनीहरूले सम्मान गरे, दर्शनलाई सम्मान गर्ने सिद्धान्त आचार। त्यसै गरी छ अर्को वामाचार। अब धेरै जसो जानकारहरूले भन्नुहुन्छ वामाचार अन्तर्गत जति पनि साधनाहरू हुन्छन् सम्पूर्ण तन्त्रको गूढतम रहस्य वामाचारभित्र लुकेको छ, होइन? किनभने वाममार्गी साधनामा अलिकति उग्र साधनाहरू हुन्छन्, त्यो राम्रो पनि कतिपय हाम्रो समाज सामाजिक हिसाबले हेर्दा नराम्रो पनि लाग्छ।
अघोर टाइपको
अघोरको साधनाहरू छन्, हो कपालिक तन्त्रहरू हुन्, डरलाग्दा तपाईँको शमशानका सब साधना अधिकांश त है है।
भनेपछि त्यो डरलाग्दो डरलाग्दो सुनिएको त्यही त्यही मात्रै इन्ट्रोड्युस भएको छ कि अहिले समाजमा। ओके,
अनि तपाईँको के छ त भन्दा शवमाथि बसेर शवमा आरूढ भएर साधना गर्ने, होइन? अनि तपाईँको लास जलाइएको खरानी शरीरमा धसेर साधना गर्ने, होइन? मारण मोहन स्तमन उच्चाटनका क्रियाहरू गर्ने, अनि हो बाण चलाउने, होइन?
त्यसैभित्र पर्छ त्यो
अब अझ अघोरमा अब मुठ चलाउने भन्छ है, त्यो तन्त्रको जो साधक छ, जो क्षमता छ, मुठ चलाउने भन्छ, होइन?
मूल भन्नु।
तन्त्रको मुठ। त्यो तपाईँले बुझ्नुहुन्न, त्यो अझै भित्र जानुपर्छ, होइन? अब त्यस्ता त्यस्ता कुराहरू क्रियाहरू हुन्छ जुन चाहिँ अट्याक गर्ने, होइन? तपाईँको अस्त्र प्रहार गर्ने, होइन?
त्यो चाहिँ किन गर्छ तन्त्रमा?
युद्ध हुन्छ नि त तान्त्रिकहरूसँग। वामाचारभित्र सम्पूर्ण तन्त्रका क्रियाहरू लुकेको हुन्छ भनेर भन्ने विद्वान पनि एउटा मत छ, हेर्नुहोस् है। अब अधिकांश त अहिले तपाईँले सुन्नुभएको अघोर साधनाहरू, है, कपालिक तन्त्रहरू सारा चिज वामाचारभित्रै पर्छ, जुन तपाईँले भाव तन्त्रमा भाव तिनटै हो, सात्विक, सत्व, रज, तम। सात्विक भाव, राजसिक भाव या तामसिक, यी तीन भाव नै।
तामस।
अब तपाईँ तामसिक भावनाले तामसिक साधनाहरू जसले गर्छन् त्यो चाहिँ वामाचार हो।
यो तन्त्र कन्फ्युज नहुने नै यहीँबाट हो। जब स्पिरिचुअल भन्ने बित्तिकै सात्विक भने हुन्छ होइन, प्युरेस्टमा प्युरिटीमा ध्यान दिन्छ।
हो प्युरिटीमा।
अनि फेरि हो यही कन्फ्युजन के। अनि यसमा चाहिँ ठ्याक्कै अब बिहेभियर पनि तपाईँको मैले योगसँगै दाँचेर भन्न खोजेको चाहिँ विशेष गरेर योगले सात्विकतालाई गर्छ नि त। अनि जस्तो डिसिप्लिन पनि त अब जस्तो तान्त्रिक युद्ध हुन्छ तर योगमा त हिंसा नगर्नु,
यो गीत त अहिलेसम्म सुन्नु भएको छैन, होइन?
यो उनीहरूको त डिसिप्लिन सुरुमै हुन्छ, यम नियममा अरूलाई करुणा गर, त्यो हो।
सुरु
यहीँ आएपछि तन्त्र मलाई बुझ्दै बुझ्नु छ
हो, यहीँनिर कन्फ्युजन के छ, त्यसले गर्दा हेर्नुहोस् न तन्त्रको साधकहरू भड्किया देख्नु भएको छैन अधिकांश।
किन किन त्यस्तो किन?
अब यहाँ मेरै शिष्यहरू हेर्नुहोस् न, अलिकति तान्त्रिक सम्मोहन सिकाएको छैन दुई चारवटा, उनीहरूमा यति धेरै अहमता र घमण्ड उत्पन्न हुन्छ कि ल म त ब्रह्माण्डको मालिक नै भएँ, अनि गुरुलाई नै एट्याक गर्न थाल्ने है। अनि त्योभन्दा निकृष्ट साधक, त्योभन्दा निकृष्ट व्यक्ति त सायद दुनियाँमा। र तपाईँ हेर्नुहोस्, दानवहरूले पनि दानवको गुरुलाई कति सम्मान गर्छ,
ढाकाहरूले पनि आफ्नो त्यो गुरुलाई मान्छ नि।
गुरु भने सकियो, गुरु भने सकियो, हेर्नुहोस् है। अब हामी वामाचारको पञ्चमकारको कुरा गर्दै थियौँ। पञ्चमकार दक्षिणाचारमा पनि प्रयोग हुन्छ है। दक्षिणाचारमा पनि पञ्चमकार कसरी प्रयोग हुन्छ त तपाईँले अब बुझ्नुहुन्छ। अब यहाँनिर तपाईँ तन्त्रको सबै गुणहरू सायद अहिले धेरै कुरा बुझ्नु पनि भयो होला होइन, तपाईँले जिज्ञासा राख्नु भएको छ, सायद तपाईँलाई पनि थाहा पनि थियो होला।
के के पर्छ त्यसमा? के के हुन्छ यस?
अब यसमा पञ्चमकार के छन् त? मद्य होइन, मांस होइन, मत्स्य, मुद्रा, मैथुन है। यी पाँच।
सुरु हो
मद्य भनेको जुन चाहिँ तपाईँको शराब भनौँ न अथवा अल्कोहल, मद्यपान, धुम्रपान सुन्नुभयो होइन, मांस भनेको मासु भइहाल्यो या बलि दिने है, बलि पनि मान्न सक्नुहुन्छ तपाईँ होइन।
अल्कोहल, मद्यपान, त्यसपछि मासु खाने दोस्रो होला मांस हुन्छ, त्यसपछि माछा माछा
त्यसपछि मत्स्य भनेको माछा है, माछाको चढाउने, माछाको भोग लगाउने होइन, खाने।
खाने पनि,
त्यसपछि आयो तपाईँको मद्य, मांस, मत्स्य, मुद्रा, विभिन्न मुद्राहरूको प्रयोग गर्ने है, विभिन्न एकदम तन्त्रका विविध किसिमका मुद्राहरूको प्रयोग गर्ने।
मुद्रा, यो मुद्रा त फिक्स छ,
त्यस पछाडि मैथुन,
सेक्स पनि प्रयोग। यो त ओशोले नै उल्लेख गर्नु,
ओशोले त्यही मार्गबाट लिनुभयो
सम्भोग समाधि त्यही भएर नै, त्यही बेसबाट नै बोल्नुभयो।
हो। अब आज बडा राम्रो संयोग मिल्यो पुष्पजी, होइन, तपाईँ ओशोको साधक हुनुहुन्छ, ओशो आफूमा एउटा मास्टर होइन, इन्लाइटन मास्टर। अब म I respect all of the masters, संसारभरिका र ब्रह्माण्डका समस्त मास्टर्सहरूलाई मेरो सम्मान म सदैव रहन्छ
तपाईँको जीवनमा प्रभाव कतिको छ ओशो?
है। सुरुवाती समयमा केही प्रभाव पनि थियो, किनकि उहाँको मैले डिस्कोर्सहरू अलमोस्ट अल सुनेको छु।
स्पिरिचुअल्ली तपाईँलाई काहीँ न काहीँ
स्पिरिचुअल्ली उहाँकै दर्शनले त मलाई त्यो तानेन हेर्नुहोस्, अनेस्टली भन्नुपर्छ होइन, किनभने उहाँकै दर्शनले मात्रै त मलाई तानेन हेर्नुहोस्, किनभने मलाई त्यो सुपरफिसियल नै लाग्थ्यो त्यति बेला पनि, अझ डिपर जान पाए हुन्थ्यो कि है, डिपर जान पाए हुन्थ्यो कि भन्ने लाग्थ्यो।
अहिले चाहिँ
अहिले पनि तपाईँको उहाँका दर्शनहरू सुन्दर छन्, सामान्यतया मान्छेहरूलाई अलिकति एजुकेटेड मान्छेहरूको दिमागलाई हिर्काउँछ। अब हामी अघि थियौँ वामाचारमै थियौँ, वामाचारको सकिसकेको छ।
वामाचारमा
अब हामी जाउँ कौलाचार, कौलको साधना। अब मूलमा हेर्नुहोस् है, कौलको मूलमा हेर्ने हो भने आत्मदर्शन नै हो, आत्म साक्षात्कार गरेर आत्माकै दर्शनतर्फ गएर इन्लाइटनमेन्ट प्राप्त गर्ने भन्ने नै हो। तर यहाँ कौलाचारका विधिहरू फेरि अहिले भने जस्तै विधिहरू थुप्रो छन् फेरि हेर्नुहोस् है, दश महाविद्याका साधनाहरू गर्छन् कौल विधिद्वारा, कौलाचारको विधिद्वारा साधना गर्नेहरू विधिहरू पनि छन् है। यसरी हाम्रो सातवटा तन्त्रका आचारहरू छन्। अब तपाईँले अब सायद तन्त्र फेरि के हो भनेर सोध्नुपर्छ जस्तो लाग्दैन, सातवटा आचारभित्र परि नै सक्यो हेर्नुहोस् है।
म किन इन्ट्रेस्टेड छु भन्दा ओशोले तन्त्रको बयान गर्नुहुन्छ र तन्त्रको ओशोको सुन्दै गर्दाखेरि चाहिँ तपाईँको तन्त्र भनेको चाहिँ एउटा परम होस हो भन्नुहुन्छ कि, जागरणको एउटा परम विधि भन्नुहुन्छ होइन। अरू तान्त्रिकहरूले जसरी तन्त्रको डरलाग्दो व्याख्या गर्छन् नि, ओशोबाट त्यो आउँदैन। ओशोले चाहिँ कसरी हुन्छ, तन्त्रले चाहिँ हामीहरू सेन्टरमा चेन्ज गर्ने विधि हो तन्त्र, जसले चाहिँ हाम्रो कन्सियसनेसलाई ग्रो गरोस्। यी सबै चिजहरू चाहिँ त्यो एउटा टुल्सको रूपमा युज गरे हो कतिपय परीक्षा लिनको लागि पनि भन्ने कुरा छ।
अफकोर्स त्यही हो नि, तपाईँ टुल्स त टुल्सकै रूपमा युज गरे हो है, टुल्स नै युज गरे हो। जस्तो मानौ त्राटक गर्छौँ हामी होइन, आई गेजिङ, त्यसको मूलमा के छ त? मूल के हो त भन्दा मूल भनेकै चेतनालाई निखार्ने हो। यति यति स्ट्रङ बनाइन्छ चेतनालाई है, कुनै व्यक्तिलाई आकर्षण गर्नु छ भने चाहिँ गर्नु छ, दायाँ बायाँ अरू कुनै पनि प्रकारका विचारहरूको उत्पन्न हुँदैन होइन। अब जाने त त्यही हो नि त, चेतनामै जाने हो, हेर्नुहोस्, कन्सियसनेसमै जाने हो, चेतनालाई नै निखार्ने हो, चेतनालाई नै स्ट्रङ बनाउने हो, चेतनामै हामी विलय हुने हो होइन। तर पनि त्यो चेतनासम्म बुझ्नु, चेतनामै विलय हुने हो भनेर थाहा हुँदा हुँदै पनि तपाईँले आफ्नो चेतनालाई सघन बनाउनको लागि त केही विधि त चाहियो नि त, चाहिन र?
तर विधिमा अल्झिएको पाइयो कि र गोललाई छोड्यो।
हो, विधि that is the तन्त्र, मूललाई छोडेर हो। मैले यहाँ अधिकांश हेर्नुहोस्, अब यहाँ चेतनाका स्तरहरू छन्।
अधिकांश तान्त्रिकहरूको त्यो अवस्था रह्यो।
अब वेस्टर्न साइकोलोजी, किनकि म आफै पनि साइकोलोजीको विद्यार्थी भएको हुनाले, म आफै पनि साइकोलोजी पिएचडी स्कलर भएको हुनाले मैले अधिकांश त वेस्टर्न साइकोलोजिस्टहरूको पोइन्ट अफ भ्यू पढेको छु। जति पनि चेतनालाई उनीहरूले व्याख्या गरेका छन् भने जाग्रत, स्वप्न, सुसुप्ति तिनवटा भन्दा माथि जान सकेका छैन। फ्राइडको थ्योरीलाई हेरौँ न, सिगमन्ड फ्राइडको थ्योरीलाई हेर्ने हो भने एउटा conscious mind, preconscious mind, unconscious mind. अनकन्सियसभित्र id, ego and super ego होइन, अनि अनकन्सियसभित्रै सारा चिजहरू बसेका छन्। अब तपाईँ कार्ल युङको कुरालाई गर्ने हो भने होइन, कार्ल गुस्टाभ युङको अलिकति हेर्ने हो भनेदेखि personal unconscious, collective unconscious, आर्किटाइप्सहरू, एनिमा एनिमस आर्किटाइप्सहरू, होइन, स्याडोहरू, पर्सोना, स्याडो है।
त्यो चाहिँ कुन कन्सियसनेसमा?
अब त्यो हाम्रो अनकन्सियस माइन्ड र कन्सियस माइन्डको बिचको जुन तालमेल मिलाउँछौँ नि हामीले, एउटा पर्सोना एउटा स्याडो है। अब जस्तो पुष्पजीको कति कमी कमजोरीहरू होला आफूभित्र, त्यो बाहिर देखाउनु भएको छ अहिलेसम्म? कसैलाई बताउनु भएको छ?
त्यो मास्क भन्छ नि, फिल्टर,
भन्दैछु म, that is the shadow. जति धेरै हाम्रो स्याडोभित्र, अनकन्सियस माइन्डभित्र स्याडो हुन्छ, अँध्यारो या तपाईँ डार्कर हुन्छ, डेन्सर हुन्छ, त्यति नै प्रब्लम हुन्छ, प्रब्लमेटिक हुन्छ। अब त्यो डार्क चिजलाई छोप्नको लागि त, अथवा आफूभित्र कमी कमजोरलाई बाहिरको दुनियाँसँग छोप्नको लागि र बाहिर तपाईँले जस्तो इमेज देखाउन चाहनुहुन्छ त्यो देखाउनको लागि तपाईँले पर्सोना लाउनुहुन्छ कि मुखौटा लाग्नुहुन्छ, होइन?
फेक,
फेक एउटा हामी घुम्टो ओढ्छौँ। तपाईँ ओशोले कुरा गरिहाल्नुभयो, ओशोले भनेको एउटा कुरा म तपाईँलाई एउटा कुरा भन्छु।
धेरै छ
यहाँ आफूले देखेको अगाडिको साथी मित्र होस् या घर परिवारको व्यक्ति होस्, चाहे श्रीमती होस्, चाहे गर्लफ्रेन्ड होस्, चाहे बोयफ्रेन्ड होस्, कसैको विषयमा पनि तपाईँलाई सत्य सत्य एकदम 100% सत्य बिना मिलावटको कुनै पनि कुरा तपाईँले गरिदिने हो भने त्यो एक घन्टाभित्र समस्त तपाईँका साइनहरू ध्वस्त हुन्छ।
जस्तो।
भन्न खोजेको त्यही नै हो। तपाईँको कार्ल युङले पहिले भनिसक्नु, हामीले मुखौटा लाउँछौँ, पर्सोना लाउँछौँ है।
यो मुखौटा चाहिँ किन हाम्रो सोसाइटीले नै त्यो सिकाएको हो, स्कुल कलेज।
अब हामी यो संसार नै तपाईँको भौतिक यो दुनियाँमा हामीले बाहिर चिज हाम्रो जस्तो हामी जे बन्न चाहन्छौँ नि भित्र अनकन्सियस माइन्डबाट, होइन, ओहो म त योगी बन्न चाहन्छु अथवा म एकदमै सोफिस्टिकेटेड मान्छे, स्ट्यान्डर्ड मान्छे, म धनी देखाउन चाहन्छु भनेदेखि उसले के गर्छ, ऊभित्र कमजोरी हुन्छ तर उसले धनी देखाउनको लागि त्यस्तै खालको हाउभाउ गर्छ। एकजना व्यक्तिले एक दिनमा कमसेकम 15 देखि 20वटा मुखौटा चेन्ज गर्छ। श्रीमतीसँग एउटा मुखौटा हुन्छ है, साथीसँग एउटा मुखौटा हुन्छ, फेरि अफिसको बोससँग एउटा मुखौटा हुन्छ, होइन, अनि स्कुलको दोस्तसँग अर्कै मुखौटा हुन्छ।
यो सम्पूर्ण मानसिक समस्या त्यहीँबाट आयो होइन।
भनेपछि हामीले किन गर्छौँ त भन्दा हाम्रो स्याडोलाई छोप्नको लागि है। वो स्याडोलाई हामीले कमसेकम गर्नको लागि हामीले सबै कुरा ओपन भेन्टिलेट गर्दै जाने, नथुपार्ने, कुनै कम्प्लेक्सहरूभित्र नराख्ने। जति स्याडो कम्प्लेक्सहरू जीवनमा आउँदै जान्छ त्यो स्याडोको रूपमा भित्र हामी खिच्छौँ, बाहिर देखाउन चाहँदैनौँ। ओहो यो मेरो कमजोरी देखियो भने त बर्बाद हुन्छ। आइडियोलोजी
माइन्डको कुरा निकाल्ने हो, माइन्डबाटै सुरु गरेर बाँकी पेरिफेरीमा विधिका कुरा गरौँ है त। ल, मैले चाहिँ माइन्डलाई मेजर 5वटामा डिभाइड गरेर गर्छु। एउटा कन्सियस भयो, अर्को सबकन्सियस भयो, अर्को अनकन्सियस भयो, त्यसपछि कलेक्टिभ अनकन्सियसको नि कुरा गर्छु, त्यसपछि अब हाम्रो समस्त शरीरबाट सुरु गरे पनि, जहाँबाट सुरु गरे पनि अन्तिममा प्रब्लम त माइन्ड नै हो।
राइट, हजुर, सुपर कन्सियस।
यो माइन्डमै हामीले काम गरेर जाने सबै पद्धति हुन् होइन। योगको पनि, तन्त्रको पनि, हजुरले प्रयोग गर्ने हिप्नोसिस पनि त्यो माइन्डमै, मेडिटेसन पनि माइन्डमै काम गर्ने हो डिफ्रेन्ट तरिकाले, हिप्नोसिस पनि हजुरको माइन्डमै। यी विधिहरूले कसरी काम गर्छ भनेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट विधि, मेडिटेसन, योग, तन्त्र, हिप्नोसिस, यिनीहरूले चाहिँ प्रब्लम त्यो हो।
या
अब यो प्रब्लमलाई यसले यसरी काम गर्छ, यसले यसरी काम गर्छ भनेर हजुरले
अब तपाईँले unconscious mind, conscious mind, subconscious mind र अनकन्सियस माइन्ड, होइन, तपाईँले भन्नुभयो collective unconscious. Collective unconscious is different thing है, according to Carl Gustav Jung है। किनभनेदेखि कलेक्टिभ अनकन्सियसमा आर्किटाइप्सहरू हुन्छन्, आर्किटाइप है, दुई प्रकारका युनिभर्सल प्याटर्नहरू हुन्छन्, that is anima archetypes and animus archetypes है।
archetype भन्नाले
आर्किटाइप भनेको एउटा युनिभर्सल प्याटर्न। अब जस्तो कि मानौ कुनै स्त्रीप्रति आकर्षित हुनलाई तपाईँलाई कसैले सिकायो? होइन।
होइन, यो त
र स्त्री चाहिँ पुरुषप्रति आकर्षित हुन कसैले सिकायो? होइन।
होइन होइन,
That is the universal pattern है। अनि हाम्रो एन्सेस्टरहरूको मेमोरीहरू हुन्छ, पास्ट लाइफका मेमोरिजहरू हुन्छन्, प्रिभियस लाइफ कलेक्टिभ अनकन्सियसभित्र।
कलेक्टिभ अनकन्सियसमा हो। म सोच्थेँ त्यो चाहिँ हाम्रो अनकन्सियसमा हुन्छ सोच्थेँ, त्यही भएर मैले कलेक्टिभलाई सोचिरहेको थिएँ।
यस, न न न होइन, अनकन्सियस त अनकन्सियसै हो। अब हेर्नुहोस् है कसरी आयो कलेक्टिभ अनकन्सियस भन्ने वर्ड त, हेर्नुहोस् है, कार्ल गुस्टाभ युङ सिगमन्ड फ्रायडका शिष्य हो है, स्विस साइकाट्रिस्ट, मेडिकल डक्टर हो। अब तपाईँको सिगमन्ड फ्रायड अस्ट्रियन न्युरोलोजिस्ट। अनि अब उहाँले सिगमन्ड फ्रायडलाई फलो गर्नुहुन्थ्यो, उहाँको फिलोसफीलाई अगाडि बढाउनुहुन्थ्यो, उहाँहरूसँगै काम पनि गर्नुभयो है। अनि पछि के भयो त, मनमुटाव भयो दुईजना है।
मनमुटाव भएपछि अब फ्राइडकै, सिगमन्ड फ्राइडकै मतलब ज्ञानलाई उहाँले अगाडि बढाउने भनेर उहाँले प्रमाण गर्नुभएको थियो पहिला। पछि के भयो त, मनमुटाव भयो, झगडा भयो, ह्युमन नेचरको जति बेला जे पनि हुन्छ। त्यसपछि उहाँले आफ्नै एउटा एनालाइटिकल साइकोलोजी भन्ने डेभलप गर्नुभयो। हेर्नुहोस् है, उहाँको चाहिँ के त साइकोडाइनामिक थियो, साइकोएनालिसिस सिगमन्ड फ्राइडको। अब यतापट्टि चाहिँ अब कार्ल गुस्टाभ युङले तपाईँको एनालाइटिकल साइकोलोजी भनेर उहाँले एउटा ब्रान्च डेभलप गर्नु, स्कुल अफ थट है। त्यो भित्र चाहिँ उहाँले यसरी डिफाइन गर्नुभयो के, सिगमन्ड फ्राइडले अब अनकन्सियस माइन्डको कुरा गरेर चाहिँ इड इगो सुपर इगो कुरा गरेर चाहिँ म कलेक्टिभ अनकन्सियस कुरा गर्छु भनेर त्यहाँनिर त्यसरी उहाँले निकालेको छुट्टै थ्योरीले त्यसलाई डिफाइन गर्छ कि त्यसलाई दुइटै एक ठाउँमा यसरी मिसाएर हेर्दैनौँ है।
ए ओशोले पनि कलेक्टिभ अनकन्सियसको हुन्छ भने भन्नुहुन्छ।
अब त्यसपछि अनकन्सियस माइन्डभित्र चाहिँ इड पर्सनालिटी हुन्छ, इगो पर्सनालिटी हुन्छ, सुपर इगो पर्सनालिटी हुन्छ भनेर फ्राइडले भन्नुहुन्छ है। अब हाम्रो लाइफ इन्स्टिङ्क्टहरू हुन्छन्, डेथ इन्स्टिङ्क्टहरू हुन्छन् है, इरोज एन्ड थानाटोज, त्यो दुईवटा हाम्रो चाहिँ इन्स्टिङ्क्टहरू हुन्छ। ती चिजहरूले के जान्छ त भन्दा एउटा इन्स्टिङ्क्ट हाम्रो लाइफतिर लैजान्छ, अर्को हाम्रो मृत्युतिर लैजान्छ है। बुझ्नुभयो नि? ओशोले तपाईँको डेथको कुरा गरेको छ नि, डेथ पार्क पनि बनाउनु भएको छ तपाईँको कता कता होइन।
डेथ
डेथ मृत्युलाई त हामीले बुझ्नै पर्छ भनिएको छ है, यो चाहिन्छ भनेको छ।
आध्यात्मिक हुनको लागि मृत्युको स्मरण त चाहिन्छ भनेर।
अब फ्राइडले पहिले भनिसक्नु भएको छ। अब फ्राइडको सबभन्दा छायामा परेको थ्योरी हो यो है, एउटा साइन्सको रूपमा हेर्न सकिन्छ।
ए त्यही त, अब यो माइन्डमा आउने प्रब्लम अनि यसलाई यसको जुन सोलुसनका तरिका र साइन्समा हामी कुरा गरौँ न। अनि मैले बुझ्न खोजेको चाहिँ
होइन, मैले अझै त्यहाँनिर अझै कम्प्लिट गर्न बाँकी नै छ एउटा कुरा।
भन्नुहोस् त।
अब मैले तपाईँलाई भन्न खोजेको के कुरा थियो भन्दाखेरि हामीले पर्सोना कुरा गऱ्यौँ, स्याडोको कुरा गऱ्यौँ है, अनि आर्किटाइप्सहरूको कुरा गऱ्यौँ, एनिमा र एनिमा साइकोटाइप कुरा गऱ्यौँ होइन।
स्याडोको कुरा।
हामी बिचमा हुन्छौँ, हामी इगो देखाउन चाहन्छौँ, अनि स्याडोलाई छोप्नलाई पर्सोना हामी युज गर्छौँ। कलेक्टिभ अनकन्सियसभित्रको पार्ट हो सबै है, that is all about the collective unconscious है।
हजुर।
अब हाम्रो तन्त्र कुरा गरौँ। तन्त्रमा यही अवस्थालाई कति भागमा विभाजन गरिएको छ हेर्नुहोस् है। हामी अहिलेसम्म वेस्टर्न साइकोलोजीमा आधारित भएर हामी तपाईँको तिनवटामा जाँदैछौँ, जाग्रत, कन्सियस, सबकन्सियस र अनकन्सियस कुरा गर्दैछौँ होइन। सुपर कन्सियस त अलग भयो, अनि त्यो इन्ट्युसनलाई सुपर कन्सियस भने हो। तपाईँको इन्ट्युसन आउँछ नि जब सुपर कन्सियस, एकदम चेतन, अति चेतन मन जब हुन्छ त्यति बेला तपाईँले आफ्नो एउटा छुट्टै इन्ट्युसन पनि डेभलप गर्न सक्नुहुन्छ, चेतनालाई, यस चेतनालाई डेभलप गर्न सक्ने चिज सुपर कन्सियस तपाईँले भन्नु खोज्नु भएको त्यो हो।
इन्लाइटेनमेन्टको
अनि जाग्रत, अब हाम्रो यता तन्त्रमा हेरौँ है त, जाग्रत, स्वप्न है, सुसुप्ति, अनकन्सियस निद्रा है, जाग्रत, स्वप्न, सुसुप्ति, वेस्टर्न साइकोलोजी यहाँसम्म पुगिरहेछ हेर्नुहोस् है।
यहाँसम्म मिल्यो।
त्यस पछाडि अब हाम्रो इस्टर्नमा कहाँ जान्छौँ हामी अझै? जाग्रत, स्वप्न, सुसुप्ति, तुरिया। तुरिया भनेको फोर्थ डाइमेन्सन है, आध्यात्मिक अनुभव हो।
फर्स्ट टाइम यो
तुरियातीत, बियोन्ड the तुरिया, this means तुरियातीत होइन, बियोन्ड the भाव, बियोन्ड the feelings, भावातीत, त्रिगुणातीत, त्रिगुणभन्दा पनि पर, बियोन्ड the त्रिगुण भनौँ न, त्रिगुणभन्दा पनि बियोन्ड छ भने जस्तै तुरियातीत, तुरिया पनि अब गयो, सकियो, तुरिया भन्दा पनि माथि गयो अझै। त्यस पछाडि यही पाँचवटा कुरालाई हामीले मोस्ट अफ the हेर्छौँ। तर म मेरो आफ्नो अध्ययन, मेरो आफ्नो अनुभव आधारमा गर्दाखेरि छवटा स्थिति हुन्छ: जाग्रत, स्वप्न, सुसुप्ति, तुरिया, तुरियातीत र अनुत्तर। अनुत्तर छैटौँ छ अनुत्तर। अनुत्तर मतलब त्यो तुरियातीत भन्दा पनि बियोन्ड, जहाँ कुनै उत्तर नै छैन, जहाँ कुनै शब्दै छैन। शास्त्रले भने जस्तै नयति नयति नेति नेति भनेको जस्तै निर्माण, त्यो चाहिँ हामी मूलमा पुग्छौँ होइन, को-क्रिएसनको त्यो मूलमा पुग्छौँ।
निर्वाण टाइपको
यसरी चाहिँ छवटा तन्त्रमा व्याख्या गरिएको छ।
माइन्ड।
तपाईँले अनुभव अनुभूति गर्ने भनेको यही अनकन्सियस माइन्ड, अचेतन मनमा मात्रै गर्दैन, जानुपर्छ तुरियामा जानुपर्छ, अनि बल्ल आध्यात्मिक अनुभव सुरु हुन्छ।
आनन्द त तुरियामा पुगेपछि हो, तर
अफकोर्स तुरियामा, अनि तुरियातीत र अनुत्तर जाने यही हो। हेर्नुहोस्, तपाईँ चाहे तन्त्रको क्रिया गर्नु, चाहे सबमाथि आरूढ भएर साधना गर्नुहोस्, चाहे तपाईँ भस्म दलेर गर्नुहोस्, चाहे पञ्चमकारको प्रयोग गर्नुहोस् या पञ्चमकारलाई प्रतीकात्मक रूपमा प्रयोग गर्नुहोस्, जसरी गरे पनि मूल यही अवस्थाहरूको प्राप्ति नै हो।
त्यो तुरिया त बियोन्ड माइन्ड हो नि होइन?
Beyond beyond,
अनि हिप्नोटिजम भनेको त माइन्डभित्रै गर्ने चिज हो नि होइन?
no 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 no, चेतनामा जाने, बियोन्ड माइन्डमा जाने, बियोन्ड माइन्डमा जाने।
बियोन्ड माइन्ड कसरी पुर्याउँछ?
माइन्डकै एउटा ब्लिसफुल स्टेट होला।
अब हेर्नुहोस् है, माइन्डको ब्लिसफुल स्टेट भन्नुहोस् या त्यसलाई फोर्थ डाइमेन्सन भन्नुहोस्, तपाईँ त्यो ब्लिसमा पुग्ने बित्तिकै त्यो तुरिया भयो के, फोर्थ डाइमेन्सन जहाँ अहम ब्रह्मास्मि भनेको छ नि, त्यसलाई तुरियालाई भन्यो। अहम ब्रह्मास्मि, म ब्रह्मको तत्त्व हुँ, म केही पनि छैन यहाँ, न म माइन्ड हुँ, I am not the body, I have the body, I am not the mind, I have the mind, I am not the consciousness, I have the consciousness. I भन्ने चाहिँ को हो? जब तपाईँ तुरियामा जानुहुन्छ नि, त्यो feeling of I, feelings of I, त्यो मको मात्रै फिल हुन्छ। अहम त्यो फेरि घमण्ड होइन, त्यो इगो होइन, त्यो अहम अलग अहम हो, बुझ्नुभयो नि। त्यही तत्त्व हो जसलाई हामी खोजिरहेछौँ, जसको हामी खोज गरिरहेछौँ, त्यही अहम हो, अहम ब्रह्मास्मि।
हिप्नोसिसको माध्यमबाट पुगिन्छ त भन्ने कुरा नै अनकन्सियस माइन्डमा हिप्नोसिसले काम गर्छ, कलेक्टिभ अनकन्सियसमा नि सायद काम गर्ला पश्चिमकै हिसाबमा।
अफकोर्स।
हाम्रो हजुरले भनेको हिसाबमा हेर्दा चाहिँ त्यो स्वप्न र सुसुप्तिमा पनि यो दुईटामा हिप्नोसिसले काम गर्छ होइन। ओशोले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ यो ब्लक चाहिँ हिप्नोसिसले खोल्न सक्छ, किनभने ब्लक त अनकन्सियस र कलेक्टिभ अनकन्सियसमा ब्लक हुन्छ नि त तुरियामा जानलाई होइन। विभिन्न हजुरले भनेको इगो, पर्सोना, विगतको अघिल्लो जन्मको ट्रमा, गाजङ बुजुङ यसमा भएको हुनाले जस्तो योगकै कुरा गर्ने हो भने त चित्त वृत्ति निरोध भने चाहिँ जोड्ने भने चाहिँ यो बिचमा प्रब्लम छ, त्यही भएर यो वियोग भइरहेछ। अब यो बिचको यो प्रब्लम हटेपछि योग भयो, जोडियो होइन। अब यो यही दुईटा अनकन्सियस र कलेक्टिभ अनकन्सियस या स्वप्न सुसुप्ति, यो दुईटामा काम गर्छ विधिहरूले। अनि हिप्नोसिसले चाहिँ तपाईँको कन्सियस र सुसुप्ति यो यहाँ भएको चिजहरूलाई निकाल्ने काम गर्छ, तर अल्टिमेटली सिर्फ मेडिटेसनले मात्रै तुरियामा लैजान्छ भनेर
होइन, तपाईँले यहाँनिर बुझ्नु जरुरी छ, हामी सबैले बुझ्नु जरुरी छ।
हजुर बुझाउनुहोस् त।
कहाँनिर भन्दा सम्मोहन तपाईँले सामान्य रिल्याक्सेसन या विधि लगाएर तपाईँ कसैको रोग निदान गर्नको लागि होइन, समस्या समाधान गर्नको लागि तपाईँले प्रयोग गरिरहनु भएको छ भने that is different thing होइन। त्यो माइन्डकै लेभलमा तपाईँ हुनुहुन्छ, सबकन्सियस माइन्डको रूपमा तपाईँ हुनुहुन्छ होइन। तर तपाईँले त्यसलाई साधनाको रूपमा जब प्रयोग गर्नुहुन्छ नि, आखिर तपाईँ ध्यान गर्नुहोस् न, जेसुकै गर्नुहोस् न, पुग्ने स्थिति त्यही होइन र। चाहे तपाईँ सम्मोहन गर्नु, जेसुकै गर्नुहोस् न, जाने स्थिति त्यही हो। हेर्नुहोस्, स्थिति त्यही नै हो। त्यसले गर्दा तपाईँले त्यसलाई फरक छुट्याएर नहेर्नुहोस्। सम्मोहन पनि एउटा ध्यान नै हो, हेर्नुहोस्, मेडिटेसन नै हो, त्यो मेडिटेटिभ कन्डिसनमै पुग्ने हो। हेर्नुहोस्, जति बेला your consciousness hills everything, तपाईँको चेतनाले हरेक कुरालाई हिल गर्न सक्छ, चेतनाले शरीरका रोगहरूलाई हिल गर्न सक्छ, चेतनाले तपाईँका हरेक प्रकारका जीवनका समस्याहरूलाई समाधान गर्न सक्छ।
तर अर्को मान्छे नियन्त्रणमा
Your consciousness can heal everything, each and every problem of your life.
Meditation,
तर मैले एडभान्स सम्मोहनको कुरा गर्दैछु, अत्यन्त एडभान्स सम्मोहनको, उत्कृष्ट सम्मोहनको, जुन तपाईँको क्लिनिकल हिप्नोसिस भन्दा बियोन्ड छ, होइन।
त्यही त मैले भन्न खोजेको, तन्त्र योग जुनै पनि विधिमा जति पनि विधि छन्, मेडिटेसन छन्, यिनीहरू नै अभ्यास गर्दा हुँदैन।
त्यसरी
हिप्नोसिस नै किन, हिप्नोसिसले नै विशेष तरिकाले के के गर्छ जुन यी अरू चिजहरूले गर्दैन?
अब हेर्नुहोस् है, मस्तिष्कलाई कुनै पनि कुरा व्यक्त गर्नको लागि एउटा अपर्च्युनिटी दिनुपर्छ, एउटा अवसर प्रदान हुनुपर्छ। अब अहिले हामी यहाँ इन्टरभ्यू गरिरहेका छौँ, एउटा यस्तो अवसर जुट्यो होइन, जसको कारणले नै हामी यहाँ अहिले सम्भव भएको हो नि त, एउटा अवसर हो, अपर्च्युनिटी हो। भने मस्तिष्कलाई पनि तपाईँले एउटा अपर्च्युनिटी पहिला प्रदान गरिदिनु भयो भने बल्ल त्यसले हिल गर्न सक्छ। हेर्नुहोस् है, अब सम्बन्ध त्यही हो है, तपाईँले एउटा अपर्च्युनिटी दिँदै हुनुहुन्छ, एउटा अवसर प्रदान गर्दै हुनुहुन्छ, एउटा व्यवस्था मिलाइदिँदै हुनुहुन्छ कि उसको मनभित्र भएका गुम्सेका होइन, थिचिएर बसेका होइन, आफ्ना भावनाहरूलाई व्यक्त गर्नको लागि एउटा प्लेटफर्म तयार गर्दै हुनुहुन्छ। That is the hypnotic trance, that is the trance.
त्यो meditation विधिबाट पनि
त्यो ट्रान्स हो, त्यो तन्द्रा हो, सम्मोहनको तन्द्रा हो, सम्मोहित अवस्था हो। त्यो सम्मोहित अवस्थामा मात्रै उसले सबै कुरा व्यक्त गर्न सक्छ, होइन भने लाजले व्यक्त गर्न सक्छ, या कन्सियस माइन्ड उसलाई थेपिदिन्छ, उसको इगोले थेपिदिन्छ, उसको पर्सोनाले थिचेर राखेको हुन्छ होइन। त्यसले गर्दाखेरि के छ त भन्दा सम्मोहन त्यही एउटा विधि हो, त्यही मेथड हो, जसले मस्तिष्कलाई एउटा यस्तो अवस्था सृजना गरिदिन्छ, यस्तो एउटा प्लेटफर्म तयार गरिदिन्छ, यस्तो एउटा मैदान तयार गरिदिन्छ जहाँ उसले निर्धक्कसँग आफ्ना सारा कुराहरू व्यक्त गर्न सक्छ।
क्याथार्सिसको लागि
क्याथार्सिसलाई तयार
ओशोले एउटा कुरा के भन्नुभएको थियो हिप्नोसिसमा भने, जहाँ पुगे पछाडि चाहिँ म हिप्नोसिसबाट अलिकति पछि हटेको। ओशोले हिप्नोसिसलाई एकदमै हायर उसमा राख्नु भएको छ, प्रयोग पनि गर्नुभएको छ। हिप्नोसिसले होइन धेरै काम गर्न सकिन्छ। तर एउटा कुरा मैले अस्ति पनि भने कि भन्नु तपाईँलाई, एउटा कुरा चाहिँ जस्तो हाम्रो अनकन्सियस माइन्डमा जे पनि प्रोग्रामिङ गर्न त सक्यो, तर के भयो भने जसलाई हजुरले मानिलिनु कुनैलाई हिप्नोसिस गर्नुभएको छ, उसको प्रब्लम त सल्भ भयो, मान्छे ठिकठाक भयो, जिन्दगी ठिकठाक चल्यो, तर कहीँ न कहीँ त्यो व्यक्ति चाहिँ जसले हिप्नोसिस गरेको छ या तपाईँप्रति आत्मिक रूपमा परनिर्भर भइरहने, उसको आफ्नो व्यक्तित्व चाहिँ त्यस्तो निखारिएर नआउने, प्रतिभा त्यस्तो निखारिएर नआउने लाइफभरि भइराख्यो ओशोको अनुभव।
भयो।
त्यस कारणले गर्दाखेरि मैले हिप्नोसिसलाई छोडिदिएँ, बरु क्याथार्सिसको अरू विधिहरू ओशोले डेभलप गर्नुभयो ताकि ऊ आफै त्यसको प्रयोग गरोस्।
सम्मान
ऊ हजुरले भन्नुभयो एउटा अपर्च्युनिटी जहाँ चाहिँ उसले निकाल्छ, ओशोले डाइनामिक मेडिटेसनमा 10 मिनट निकाल्ने, त्यसपछि नो माइन्ड मेडिटेसनमा 1 घन्टा त्यसरी नै निकाल्ने होइन। त्यस्तै गरेर अरू अरू विधिहरू छन् जहाँ चाहिँ आफू विटनेसको रूपमा विधि टिच मात्रै गर्ने, बाँकी चाहिँ एउटा बन्द कोठामा अँधेरोमा आँखा बन्द गरेर उसले आफै निकाल्छ भनेर मैले त्यो चाहिँ डेभलप गरेँ भन्नुभएको छ। यो म तर्सेको यहीँबाट हो, हिप्नोसिस चाहिँ म गर्दिनँ।
हेर्नुहोस् है त, तपाईँले कहाँनिर रसिनुभयो, तपाईँले कुरा गर्नुभयो, त्यो केही हदसम्म सत्य हो। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेदेखि सम्मोहन या सम्मोहित अवस्थामा तपाईँ आफै जान सक्नुभयो भने उत्कृष्ट कुरा हो। ध्यान त्यही त हो है, ध्यान त्यही हो है।
ध्यान त्यही हो खासमा आफैले गरेको,
म के भन्छु भन्दा हिप्नोसिस is active meditation होइन, and normal meditation is the passive meditation.
अरूबाट गर्ने।
म यसरी हेर्छु है। अब यो चाहिँ कस्तो हो भन्दा कुनै मान्छे बिरामी छ हेर्नुहोस् है, अब बिरामी मान्छे बेडमा सुतिराखेको छ, ए उठ हिँड्नुपर्छ, अब कहाँ त आफै हिँड्न सक्छस् भनेर जबरजस्ती उठाएर लग्यो भने ढल्दैन, डक्टर कहाँ लानु पऱ्यो, हस्पिटल लानु पऱ्यो है, केही दिनु पऱ्यो नि।
सुरुमा औषधि
अनि जिन्दगीभरि औषधि खाइरहने हो र, अनि जिन्दगीभरि त्यो सलाइन चलाइरहने हो र, इन्ट्राभेनस दिइरहने हो र, होइन होइन नि त।
होइन।
सर्टेन समयलाई हो, सम्मोहनको डोज पनि सर्टेन समयलाई दिने हो। त्यस पछाडि ऊ आफै सक्षम हुन्छ। शरीरमा औषधिको माध्यम भ्याक्सिन पनि त्यही हो, त्यो नै हो। केही समय पछाडि त्यो त्यही प्रकारको भाइरस होइन, आर्टिफिसियल भाइरस शरीरमा भित्र इन्जेक्ट गरिदिइसकेपछि केही महिना रहन्छ त्यो, त्यसले शरीरसँग लड्छ र एन्टिबडी उत्पादन गरिदिन्छ, ताकि त्यही प्रकारको भाइरस फेरि आयो भने त्यसलाई फेरि तुरन्तै मारिदिनको लागि उसलाई युद्ध कुशल बनाउँछ होइन। हो, सम्मोहन पनि त्यही, उसलाई युद्ध कुशल बनाउन सक्छ। अब फर्दर तपाईँ सारा समस्याहरूसँग झेल्न सक्नुहुन्छ, लड्न सक्नुहुन्छ र तपाईँ अब गर्ने ध्यान गर्ने, मैले साधना, मैले पनि त त्यसै गरी प्राण ऊर्जा साधना बनाइरहेको छु नि, प्राणलाई जागरण गर्ने। यो प्राण ऊर्जाको दोस्रो स्टेपमा अब क्रियायोगको दीक्षाहरू हुन्छ, गुप्त क्रियायोग है।
त्यो महाअवतार बाबाजी
महाअवतार बाबाजीकै ट्रेडिसन हो, तर उहाँ को ट्रेडिसन भए पनि उहाँले चाहिँ त्यसलाई सुपरभिजन गर्नुभएको गुप्त विधि छ। साधारण चाहिँ अत्यन्तै है, कमन मान्छेको लागि नै हुन्छ, तर उसले प्राण ऊर्जा साधना शिविरमा भाग लिएकै हुनुपर्छ।
कमन मान्छेको लागि नै हुन्छ कि विशेष त्यो प्राण ऊर्जा चाहिँ कमन भयो
कमन भयो, प्राण ऊर्जा साधनामा भाग लिएन भने ऊ त्यसको लागि एलिजिबल हुँदैन, किनभने त्यो प्राणको उसले महसुस गर्न सक्दैन है। प्राणको महसुस गर्न सक्ने शरीर तयार हुनु पर्यो। हो, डाइनामिक मेडिटेसन गराएर पनि त्यही गरे हो, क्याथार्साइज गर्नको लागि शरीरलाई तयार गराएर, किनभने शरीर फिजिकल बडीलाई पहिला सुताइदियो भनेदेखि है,
खासमा। मन शरीर तपाईँले पनि ओशोको सक्रिय ध्यानहरू पनि यसमा युज गर्छु भनेर कहिले सोच्नु भएको छैन?
होइन, मेरो हाम्रो योगका विधिहरू छ नि, हाम्रो एक्सर्साइजका विधिहरू थुप्रो छ।
थेरापीहरू
तीन प्रकारका एक्सर्साइज विधिहरू मैले इन्क्लुड गरेको छु मेरो आफ्नो कोर्समा, जसले व्यक्तिलाई डाइनामिक मेडिटेसन जस्तै गरी उसले त्यसै गरी क्याथार्साइज गरिदिन्छ, डेफिनेटली गर्छ, आफै गर्छ, र त्यसले खोल्छ शरीरका एनर्जीहरूलाई, च्यानलहरूलाई खोल्छ।
मतलब त्यही चिजहरू त्यही क्याथार्सिस गर्छ, आफै गर्छ। अघि हामीले भनिहाल्यौँ हरेक अध्यात्म भनेको त हामीले अल्टिमेट एउटा गोल एचिभ गर्नको लागि गर्छौँ र बिचमा त्यसै पनि विभिन्न शक्तिहरू आउँछ र पनि त्यसलाई चाहिँ बाहिर प्रयोग नगरिकन साधनामा गर्नु भनिरहेको हुन्छ।
अचिभ गर्नको लागि राइट।
तर यहाँ चाहिँ कस्तो देखिन्छ भने त्यो सीमित शक्ति सिद्ध गर्नकै लागि भनेर साधना गर्ने, गराउनेले नि त्यसरी नै विज्ञापन गर्ने, यता धन आकर्षण गर्न सकिन्छ भने जस्तो स्त्री आकर्षण गर्न सकिन्छ, दुश्मनहरूलाई परास्त गर्न सकिन्छ। अब यसले चाहिँ कतातिर लैजान्छ गराउनेलाई पनि गर्नेलाई पनि अनि समग्र तन्त्रलाई? हजुरले कसरी हेर्नु भएको छ?
अब एउटा छ है, तपाईँले मेरै पोस्टरमा पनि अलिकति इङ्गित गर्नुभयो है, इङ्गित गर्नुभयो।
देखिएको छ, यहीँ पछाडि छ त्यो,
अब तन्त्र भन्ने बित्तिकै डरलाग्दो शब्द, अनि सामान्यतया सम्मोहन भन्ने मान्छेले बुझ्दा नि बुझ्दैन, के हो त भनेर बुझाउनु परेन र। ओशोले, तपाईँकै हो, तपाईँ गुरु हुनुहुन्छ ओशो होइन, ओशोले त्यत्रा डिस्कोर्सहरू के प्रवचन किन दिया त? एउटै कुरालाई किन डिफाइन गरेर बुझाउनलाई होइन?
बुझाउन।
हो, यो पनि एउटा बुझाउने तरिका हो, विधि हो होइन। अब र यसरी अब स्त्री आकर्षण, धन आकर्षण, अब यी चिजहरूमा जानु त्यति ठिक त होइन, वास्तवमा उचित होइन है। अब यहाँ दुई प्रकारका साधकहरू हुन्छ, दुई प्रकारका मान्छेहरू हुन्छ तन्त्रमा, बुझ्नुहोस् है। यहाँनिर धन एकदमै एउटा छ भोगेच्छु, एउटा मुमुक्षु है। भोगेच्छु मतलब उसले भोग मात्रै चाहन्छ, भोग मतलब धन दौलत ऐश आराम मोज मस्ती, दुनियाँको प्रगति, स्त्री आकर्षण होइन, उसले विवाह या बुबाका ब्लकेजेसहरू र उसले आफ्नो दैनिक जीवनमा आइपर्ने सारा समस्याहरूलाई समाधान गर्न चाहन्छ, त्यो साधक चाहिँ भोगेच्छु है, भोगको इच्छा राख्नेवाला भोगेच्छु। अब मुमुक्षु साधक को हुन्छ? जो मोक्षको इच्छा राख्छ, उसलाई भोगसँग लिन देना छैन। हेर्नुहोस्, यो शरीर त के छ, नाशवान छ, जस्तै नश्वर शरीर छ, आज छ भोलि छैन, तर मृत्युभन्दा पहिले हामीले जे जति गर्न सक्छौँ साधनाद्वारा चेतनालाई कहाँसम्म लैजान सक्छौँ होइन, या मोक्ष प्राप्तिसम्म लान सक्छौँ यही जीवनमा भने ठिक छ भनेर मोक्षलाई उसले परमात्मा प्राप्तिको लागि मात्रै साधना गर्छ, मोक्ष प्राप्तिको लागि साधना गर्छ, त्यो मुमुक्षु। अब यहाँ मुमुक्षु साधकहरू धेरै औँलामा गन्न सक्ने छ, हामी कहाँ पनि छन् मुमुक्षु साधकहरू, अत्यन्तै औँलामा गन्न सक्ने साधकहरू है। भोगेच्छु साधक औँलामा गर्ने साध्य छैन
प्राय सबै
होइन, सब प्रायः सबै हो ती भोगेच्छु साधकहरूको लागि
समय अनुसार चल्या।
है। अनि भोगेच्छुलाई त भोग दिनु परेन। अनि तन्त्रमा पनि हेर्नुहोस्, काम्य प्रयोग भन्ने हुन्छ। तपाईँले साधना गर्नुभयो, साधना सिद्ध गर्नुभयो या गुरुद्वारा गुरु प्रदत्त साधना प्राप्त गर्नुभयो, अब तपाईँले त्यसलाई काम्य प्रयोग कसरी गर्ने त होइन? काम्य प्रयोगको मतलब काम सिद्धिको लागि, कर्म सिद्धिको लागि प्रयोग कसरी गर्ने, दैनिक जीवनको समाधान गर्नको लागि, धनाकर्षणको लागि, आयु वृद्धिको लागि, दीर्घायु प्राप्तिको लागि होइन, या वशीकरणको लागि, सम्मोहनको लागि, या उच्चाटन गर्नको लागि, विद्वेषण गर्नको लागि, झगडा पारिदिनेहरूको, अरूको बिगारिदिने, यस्ता कार्यहरू मारण प्रयोगको लागि निकृष्ट यी चिजहरूलाई जब जसले गर्छ काम्य प्रयोग। तन्त्रमा वास्तवमा काम्य प्रयोग त गर्नै हुन्न भनेको छ, सकेसम्म काम्य प्रयोग नगर्नु नै भनेको। अब यहाँ हेर्नुहोस् है, तिनवटा कर्म हुन्छ फेरि तपाईँको उत्तम कर्म, मध्यम कर्म र अधम कर्म है, तिनवटा कर्म छ। उत्तम कर्म काम्य प्रयोग नगर है, साधना गर, मोक्ष प्राप्तिको लागि गर, साधनाको लागि आफ्नो चेतनालाई डेभलप गर, अहम ब्रह्मास्मिको अहम नगर, अहम ब्रह्मास्मिको तर्फ जाऊ, उत्तम कर्म भयो होइन।
शक्तिलाई प्रदर्शनै नगर भाइ।
अब अर्को छ तपाईँको मध्यम कर्म, जुन तपाईँले कुनै आफ्नो सामान्य आफ्नो दैनिक जीवनका समस्याहरूलाई समाधान गर्नको लागि जुन कर्महरू गर्नुहुन्छ त्यो मध्यम कर्म होइन। अब अधम कर्म त्यही हो, मारण, मोहन, स्तमन, बिगार्ने, अरूलाई हिर्काउने, उसको क्रिटिसाइज गर्ने, यसलाई सिद्ध्याउँछु, उसलाई सिद्ध्याउँछु, यसलाई ठोक्छु,
बिगार्नलाई वास्तवमा मुमुक्षुले त यो मध्यम कर्म नै नगर्नु, परमात्माले जे दिन्छ त्यसमा दुःख दिए दुःख, सुख दिए सुख स्वीकारेर जाने भनेपछि अझ तल्लो प्रयोग गरेपछि त त्यही त मैले एक दुईवटा भिडियोमा नेपालमा त त्यो सिकाइन होला, जस्तो कर्ण पिचास्नीको चाहिँ एउटा साधना जुन चाहिँ गुमुत्र सहितमा गर्ने दसैँ त्यो हो,
न केही पनि नगर्नु, मुमुक्षु अधम। हजुर, वामाचारमा आइसक्यो त्यो अघि कडा पिसासिनी साधना, वामाचार, दिशा पिसाब खाएर होइन,
अनि त्यो चाहिँ मान्छेलाई शोषण गर्नकै लागि गर्ने रे, किनभने त्यसले सामान्य शक्ति दिँदो रहेछ मान्छेको भूत भविष्य पत्ता लगाउने
भूत भविष्य भन्दा पनि भूतलाई विशेष
दिने। अनि त्यो मान्छेले भनिदिएपछि मान्छे आहा प्रभु हजुर भनिहाल्छ, त्यसपछि उसलाई शोषण गर्ने, केटीहरूलाई शारीरिक शोषण।
अब मान्छेको हेर्नुहोस् यहाँ, मान्छेको मानसिकता कसरी डेभलप भएको छ भने तपाईँको विगतको कुरा कुनै ज्योतिषीले भनिदियो भने, कुनै के अरे क्ल्यार अडियन्स या क्ल्यार भोइन्टले भनिदियो भने, भूत भविष्य बताउनेले भनिदियो, अर्को मुखबाट सुन्न चाहन्छ मान्छे, अर्को मुखबाट तपाईँको भूत भविष्य कुरा सुनिदिन चाहन्छ मान्छे। तपाईँको भूतको कुरा तपाईँलाई थाहा छैन र? तपाईँको जीवनमा घटेको कुरा सुन्नुहोस् है, तपाईँको जीवनमा घटेको कुरा अर्को मुखबाट सुन्नुपर्छ तपाईँले, जरुरी छ भन्नुहोस् त?
यही होइन। ए अचम्म होइन, त्यो होइन, त्यो उसले मिलायो भने चाहिँ उसमा शक्ति रहेछ अनि भविष्यको नि मिलाउँछ कि भन्ने आशा
मानिसको मानसिकता कहाँ यहाँबाट डेभलप भएको छ। अब कुनै त्यो उसको चाहिँ एउटा व्यक्ति कतिको क्षमतावान छ भनेर नाप्ने जाँच्ने कसी होइन
हो। तर यो कर्ण पिशाचिनीको साधनाबाट चाहिँ भविष्य मिलाउन सक्दैन।
सक्दैन, जनरली सक्दैन है।
अनि अहिले देखिएका यी नेपाल र इन्डियामा केही बाबाहरू यसरी नामै तोकेर भन्दा एकजना बागेश्वर धाम बाबा हजुरले हेरिरहनु भयो, नेपालमा नि एकजना के झाँक्री प्रकाश के प्रकाश नामै लिउँ न के फरक, दुनियाँले देखेकै चिज हो, प्रकाश झाँक्री,
हो, हेरे देखाएको छु। त्यो लिनु, तपाईँ लिनु, म कसैको नाम लिन्न,
उहाँहरूलाई हजुरले वाच गरिरहनु भएको छ, उहाँहरूको के हो सिद्धि, उहाँहरूको वास्तविक सिद्धि हो, लोक कल्याणै गरिरहनु भएको हो कि उहाँले यस्तै नेगेटिभ ऊर्जाको साधना गरेर चाहिँ सिद्धि गरेर यसरी शोषण।
देखाएको छु। झाँक्री विद्यामा त जनरली के हुन्छ भने भैरवकै साधना गर्ने, भैरव नै चलाउने हो। अनि साबर तन्त्रहरू हुन्छ, साबर मन्त्रहरू हुन्छ, जहाँ तपाईँको सत्यनाम आदेश गुरुको होइन। अनि त्यसै गरी तपाईँको कस्तो हुन्छ भन्दा सत्यनाम आदेश गुरुको भने जस्तै ईश्वर महादेवको बादशाह झाडफुक गर्ने मन्त्रहरू, अनि अरू झाँक्री विद्याको मन्त्रहरू अधिकतर साबर तन्त्र हुन्छ, जुन गोरखनाथ पद्धतिबाटै आएको है। गोरखनाथले नै त्यसलाई निकाल्नु भएको पद्धति, त्यो साबर तन्त्रलाई निकाल्नु भएको। अब त्यो साबरमा पनि तन्त्र हुन्छ। साबर तन्त्रलाई चाहिँ जनरली किलित छैन होइन, उत्किलित मन्त्र हो भनेर बुझिन्छ जनरली। यो उत्किलन गरिएको मन्त्र हो, यसमा कुनै किलित गरिएको छैन, भगवान शिवले सारा तन्त्रलाई किलित गरिएको छ भनेको जस्तो किलित छैन भन्ने भनेर यो साधना गरिन्छ होइन। अब त्यसमा झाडफुक गर्नको लागि अब तपाईँ फेरि हामी उत्कृष्ट, हामी कहाँ तन्त्रको तुर्यातीत होइन र अनुत्तरतिर हामी गइराखेका छौँ। त्यसमा फेरि हामी यो निकै तल झर्या जस्तो, जमिनमा झर्या जस्तो, जमिनबाट तल पातालतिर भाँसिया जस्तो फिल भइरहेछ मलाई। किनभने त्यो त हामी एकदम फेरि बेसिकतिर आइराखेका छौँ कि होइन। किनभने चाहेर त्यही हो।
त्यस्तो देखिए
फेरि हेर्नुहोस् है, अब यहाँनिर कतिपय कुराहरू छलकपट, अब समाजमा छलकपटको लागि पनि गर्छन् मान्छेले अधिकांश छलकपट र अधिकतर त तपाईँको साइकोलोजीसँग खेल्ने हो, मनोविज्ञानसँग खेल्ने हो।
अहिले समाजमा त्यस्तो देखिएको छ नेगेटिभ कुराहरू, त्यसलाई पनि गरौँ। अनि त
नेपालकै कुरा गर्ने हो भने नाम चलेका झाँक्रीहरू छन्, म नाम मलाई थाहा छैन। अब उहाँहरू के हो त भन्दा अधिकतर त साइकोलोजी डेभलप हुन्छ। अब हेर्नुहोस् है, कुनै हिप्नोटिस्टका कुनै व्यक्ति आयो, आउँदैछ, अब फलानु नाम चलेको विश्वविख्यात हिप्नोटिस्टमा म जाँदैछु आज भनेपछि 50% घरमै हिप्नोटाइज हुन्छ। अधिकांश त 95% समस्या साइकोलोजिकल हुन्छ, फिजिकल शरीरमा म्यानिफेस्ट भइदिन्छ, यही कारण हो। त्यसले गर्दा हामीले यसलाई त्यही प्रकारले साइकोलोजिकल ट्रिटमेन्ट दिने हो, साइकोलोजिकल इन्टरभेन्सन दियो भने होइन एकदमै छिटो उसको चाहिँ राम्रो हुन्छ।
उहाँहरूले गरेको पनि त्यो काहीँ न काहीँ लोक कल्याणै हो,
मैले भन्नु खोजेको त्यही नै हो। त्यो झाँक्रीहरूले अधिकांश त त्यो गर्छ। तन्त्रमा बल नहुने होइन, तन्त्रमा अघि नै तपाईँले भनिसक्नुभयो तन्त्रको गुण। तपाईँले मन्त्र साधना गर्नुहुन्छ नि, तन्त्र साधना गर्नु तपाईँको इन्टेन्सन यति हाई हुन्छ नि, अब यो म गर्छु भने चाहिँ गर्छु, यो घर मलाई चाहियो भने चाहिँ चाहियो, यो सम्पत्ति मलाई आकर्षण हुन्छ नै, अनि यो बिरामी निको हुनुपर्छ यहाँ भन्ने इन्टेन्सन तपाईँले दिनुभयो भने हुन्छ नै।
मेनिफेस्ट हुन्छ
त्यो तपाईँको साधना, तपाईँको साधना।
विदाउट टेक्निक पनि।
तपाईँ सुन्नुभयो होला नि कति सिद्ध पुरुषहरूसँग बसिसकेपछि होइन हो, अगाडि जाने बित्तिकै सारा मेरा घाउहरू सबै समाप्त भयो, मेरा सारा पीडा दुःखतिर समाप्त भयो, सारा मेरा कामहरू बढ्न लाग्यो होइन, मेरा आपकी कृपा से सब काम हो रहा है भने जस्तै सबै चाहिँ भने हो, त्यो क्षमता हुन्छ।
उहाँहरूले यसो हात राखिदिएपछि ठिक हुन्छ। एउटा श्रीकृष्ण श्रेष्ठको आत्मालाई बोलाएको भिडियो देखिरहेको थिएँ कि साँच्चीकै आउनुभएको
त्यसको त पुरा भर्सन नै छ मसँग, पुरै धेरै डिटेलमा छ, मैले त्यो टुक्रा मात्रै हालेँ, टुक्रा मात्रै।
टुक्रा छ त्यहाँ, त्यो साँच्चै आउनुभएको किन बोलाउनु भएको थियो, के त्यसको पर्पज?
अब त्यहाँनिर कोही कन्सर्न व्यक्ति थिए, त्यो भएर त्यहाँ जुन मैले यत्तिकै हाम्रो शिवसेना नेपाल हुनुहुन्छ नि, उहाँको शिवसेना नेपाल अध्यक्ष, उहाँ मेरो साथी पनि हुनुहुन्छ, अनि उहाँसँग हामी भेट्दाखेरि उहाँकै घरमा, घरको अगाडि अनि यसै हामी इन्फर्मल कुरा गरिराखेका थियौँ। अब एकजना तान्त्रिक भेटे पछाडि अथवा एउटा प्रोटेस्ट आएपछि अब लौ न भन्ने सबैको एक्सपेक्टेसन हुन्छ नि त।
प्रब्लम सल्भ गर्न होइन कि गरौँ भन्ने।
होइन होइन होइन, प्रब्लम कुनै प्रब्लम थिएन।
अनि त्यसपछि त्यहाँनिर उहाँहरू सबै शिवसेनाको सबैजना आउनुभएको, थुप्रै मान्छेहरू जम्मा भएको थियो। हामी एउटा गार्डनमा बसिरहेको थियौँ, चिया खाएर, चिया खाँदै पनि छ त्यहाँनिर। अनि चिया उहाँले ब्ल्याक टी लिएर आउनुभयो, अनि चिया खाँदै थियौँ। त्यस पछाडि यसो गर्न पऱ्यो, ल अब केही गरौँ नि त भनेपछि ल मलाई गरेर देखाउनुहोस्, मलाई गरेर देखाउनुहोस्, यसो गरेर देखाउनुहोस् भनेर सबले च्यालेन्ज गर्यो। च्यालेन्ज त मैले एक्सेप्ट गरेँ, हेर्नुहोस् है,
तपाईँको त च्यालेन्ज एक्सेप्ट गरेँ भन्ने कुरा चाहिँ मलाई बडो खतरनाक लाग्छ।
च्यालेन्ज एक्सेप्ट गरेँ मैले, होइन, च्यालेन्ज गरे पनि हो मैले, हेर्नुहोस् होइन। अनि गरिसके पछाडि फेरि त्यहाँ यस्तो नराम्रो हिसाबले इन्टेन्सनल च्यालेन्ज गरे होइन है, फेरि उहाँहरू सबै राम्रो मान्छे। च्यालेन्ज भन्दा पनि मलाई गर्नुहोस्, म सब्जेक्ट हुन चाहन्छु भनेर चाहिँ उनले च्यालेन्ज गरे। ल आउनुहोस् भनेर भन्दाखेरि लास्टमा कोही पनि डरायो। अनि एकजना मान्छे मात्रै, हाम्रो एकजना मित्र हुनुहुन्छ, उहाँ चाहिँ राम्रो आध्यात्मिक मान्छे नै हो, ल हुन्छ म तयार छु नि त, ल मलाई गर्नुहोस् भन्नुभयो, ल आउनुहोस् भनेर चेयरमै राखेर म चेयरमै गर्दै यत्तिकै यत्तिकै गफ गर्दा गर्दै गर्दै गएँ।
जस्तो कुनै एउटा मान्छे डेथ भएको छ, यदि अर्को जन्म लिएको छैन भने आउँछ, कि जन्म लिइसकेको छ भने नि आउँछ?
त्यो आउँदैन, आउँदैन,
आउँदैन। भनेपछि श्रीकृष्ण श्रेष्ठको अर्को जन्म भएको थिएन त्यति बेलासम्म।
थिएन,
त्यो तपाईँलाई थाहा हुन्छ ए उसले अर्को जन्म लिइसक्यो भन्ने कुरा।
थाहा हुन्छ, थाहा हुन्छ।
लगभग कति समयमा मान्छेले जन्म लिइसक्छ मरेको,
यो त अब यति नै भन्ने किन हुँदैन होइन तपाईँको, तर कमसेकम आत्माहरू जब शरीरलाई छोड्छ अनि प्रेत योनिमा होइन भट्किन्छ अथवा कहीँ कतै एउटा भ्याकेन्ट ठाउँमा रहन्छ। त्यस पछाडि त्यहाँ त्यति पिरियड भनेर कुनै निर्क्योल छैन।
कति पिरियड?
हेर्नुहोस्, पुराणको तपाईँले गरुड पुराण हेर्नुभयो भने पनि होइन, हामीले संस्कार गर्नुपर्छ। त्यस पछाडि हामीले 13 दिनको संस्कार गर्छौँ नि, हो, त्यस पछाडि चाहिँ आत्मालाई हामीले बिदा गर्छौँ। त्यसपछि कुनै पनि बेला।
मेरो मम्मीको पनि 4-5 वर्ष भयो डेथ भएको। यो उहाँको जन्म कतै भएको रहेछ भने होइन, हुनसक्छ यही पेरिफेरी, मानव श्रीकृष्ण श्रेष्ठको उदाहरण ल्याउन किन हाम्रो लिने।
हजुर,
अब जन्म त अब विश्वभरि जहाँ पनि हुन सक्यो, तर म्याक्सिमम् सम्भावना होला उहाँको एट्याचमेन्टको कारणले नेपालमै भएको इनकेस रहेछ। र त्यो बच्चा अनि मानिलियो हामीले वा उहाँको आफन्तले डेली भेटघाट चाहिँ मानिलियो भइरह्यो भने चिन्ने अवस्था हुन्छ या केही सम्बन्ध बन्छ?
त्यो बर्थ मार्क भन्छ नि, त्यो बुझ्नु भएको छ, कुनै बच्चा जन्मिँदाखेरि बर्थ मार्क लिएर आयो भन्छ नि, कतै टाटोहरू।
ए जन्मिँदै
अब कुनै जन्ममा चाहिँ त्यहाँ गोली हानेर मृत्यु भएको या धारिलो हतियार प्रयोग गरेर मृत्यु भएको छ भने दागहरू चाहिँ त्यो ट्रमा लिएर आउँछ क्या। त्यो ट्रमा सँगसँगै यो शरीरमा सोल फेरि कनेक्ट हुँदाखेरि अनि त्यो एसिमिलेसन अथवा त्यो चाहिँ एसिमिलेसन नभनौँ, त्यो चाहिँ फेरि तपाईँको एक आपसको कम्युनिकेसन हुँदाखेरि बडी माइन्ड एन्ड सोलको कनेक्सन हुँदाखेरि अनि त्यो जुन शरीरमा जहाँ चोट लाग्यो त्यो ट्रमा चाहिँ त्यसको बर्थ मार्कको रूपमा जन्म लिन्छ, यसरी पनि आउँछ है। अनि कुनै त्यस्ता चिन्हहरू हुन्छ नि, त्यस्तो पनि लिएर आउन सक्छ है, त्यो पनि एउटा सम्भव हुनसक्छ। अब त्यसलाई तपाईँको कुनै दिन समय मिलेछ, कुनै त्यस्तो जुरेछ भने गरिदिउँला म तपाईँको शरीरमै बोलाइदिउँला म।
आमालाई यसले बोलाउने। अर्को जन्म लिइसकेको छ भने त यो पोसिबलै भएन भन्नुभएको छ, छैन भने त हो बोलाउने।
होइन, जन्म लिएछ भने कहाँ लिएछ, कुन ठाउँमा लिएछ, यस
त्यो हो। ल यस, त्यसो भए मैले तपाईँलाई भेट्ने भएँ यसको लागि है त, स्पेसल्ली।
हजुर होइन, त्यसले गर्दा कुनै समय मिलेछ है, समय अलिकति फेभरेबल कन्डिसन भयो भने गर्नु।
साइन्स पढ्दै गर्दा तपाईँले पूर्वजन्म देखे पछाडि चाहिँ मेरो सोल पर्पज थाहा भयो अनि मैले चाहिँ अब त्यो पुरा गर्नको लागि गरेँ भन्नुभयो।
हजुर,
तपाईँको सोल पर्पज के थियो ठ्याक्कै?
फिलिङ एन्ड हेल्पिङ अथवा सबैलाई सेवा गर्ने होइन, किनभने आफूले पाएको ज्ञानलाई बाँड्ने, किन कयौँ जन्ममा धेरै ज्ञानहरू बाँडिएको छैन, अनि ज्ञान चाहिँ बाँड्न नपाउँदाखेरि त्यो गुम्सिएर रहेको ती ज्ञानहरू, त्यसले गर्दाखेरि ज्ञानलाई बाँड्नको लागि है
यो बाँड्ने प्रक्रियाले तपाईँको आध्यात्मिकतालाई पनि अर्थ राख्छ, नेसेसरी थियो या खुरखुर आफै साधना गरेको अझ अगाडि जान्थ्यो भन्ने?
अर्थ राख्छ, अर्थ राख्छ। होइन, त्यसरी मात्रै भएन, साधना मात्रै गरिरहँदाखेरि पनि त्यो साधना शक्ति तपाईँले के का लागि गर्ने त? मोक्ष त छँदैछ आफ्नो ठाउँमा, तर मोक्ष यो यात्रा हामी चाहिँ यति मान्नुहोस् कि यो शरीर धारणा गरेर हामी अगाडि बढिरहेका छौँ, यो पनि हामी मोक्षकै मार्गमै हामी अग्रसर भइरहेका छौँ। किनभने sole purpose is to learn, life purpose is to earn. बुझ्नुभयो नि? यो शरीरले के चाहन्छ? धन दौलत कमाऊ होइन, सहजसँग बाँच्न सकौँ भन्ने चाहन्छ, या दैनिक जीवनको आवश्यकताहरू पुरा गरौँ भन्न चाहन्छ होइन, र आफ्नो आफ्नो पेसाहरूमा लाग्छन्। भने सोलले के भन्छ? होइन है, त लाग त्यहीँ, तेरो यात्रा अन्त्य छ, त्यो यात्रामा त निरन्तर चल्नुपर्छ, निरन्तर जानुपर्छ भन्छ। त्यसले गर्दा सोल पर्पोजमा हामी अगाडि बढ्नुपर्छ है।
र सँगसँगै लाइफ पर्पजलाई पनि लैजानुपर्छ। जीवनको यो उद्देश्य जे छ, यो शरीरको उद्देश्य, त्यसै गरी ब्यालेन्स भइजान्छ।
ब्यालेन्स भएर अब सामान्य, अब सबै मान्छेले पूर्वजन्म देख्न सम्भव नहोला, सामान्य मान्छेले पनि आफ्नो सोल पर्पज कसरी थाहा पाउने ताकि जिन्दगी
सोल पर्पज मेडिटेसन हुन्छ, ध्यान हुन्छ है। पूर्वजन्मबाट पनि थाहा हुन्छ। यदि पास्ट लाइफ तपाईँले देख्नुभयो, जाति स्मरण भयो भने पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। र अर्को विधि छ तपाईँले ध्यानको विधिद्वारा, मैले त्यो सिकाउँछु ध्यानको विधि।
ए
साधारण ध्यान हुन्छ, त्यो ध्यानको मैले अर्को एउटा टर्मिनोलोजी दिएको छु, एप्लाइड मेडिटेसन। एप्लाइड मेडिटेसन जति पनि यहाँ अहिले सङ्गठनहरूले, संस्थाहरूले, यो कल्ट सेन्टरहरूले होइन, कल्ट लिडरहरूले के गरिरहेछन् त भन्दाखेरि, एउटा कम्युनहरूले के गरिरहेछन्, ध्यान सामान्य कमन ध्यान मात्रै सिकाइरहेका छन्, त्यसको दैनिक जीवनमा कुनै उपयोगिता देखिँदैन है। तिमी शान्त हौ भनेको छौ, ध्यान गरिराख होइन, गर्दै जाऊ गर्दै जाऊ, यति साल गर, वर्षौँ गर होइन भन्दै गरिरहेको देख्छु। तर अब त्यसलाई हामीले हाम्रो दैनिक जीवनमा ध्यानद्वारा कसरी समस्या समाधान गर्ने त होइन, हो त्यसको लागि मैले एप्लाइड मेडिटेसन भइहाल्छ।
यो अकल्ट साइन्स गुप्त विद्यालाई चाहिँ होइन खुल्लम खुल्ला प्रयोग गर्नु भएको छ नि तपाईँले होइन।
हो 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 हो
मोडर्न यो गुफामा गरिने साधना हो, एकदमै परीक्षा लिएर तपाईँको 12 वर्षसम्म पनि कति गुरुहरूले टोइलेट मात्रै सोर्न लगाउँछन् एउटा उसको तयारीको लागि होइन।
लाउँछ।
तपाईँले चाहिँ सुरुमै यसको लागि तपाईँलाई अनुमति छ?
अब यस्तो छ, अब अनुमति छ छैन त म आफै गुरु भइसकेँ, मैले अब आफ्नो गुरुसँग अब मैले कतिपय पहिला त सोधेको, अब गुरु भएर आफूलाई अरूलाई दिशा दिन थाले पछाडि गुरु हुनु साधारण कुरो होइन है। फेरि हेर्नुहोस् एउटा हजुर
भैरवले अनुमति दिनु पर्यो तपाईँलाई भित्रबाट या त बाहिरबाट, तपाईँले जोबाट सिक्नुभयो गुरु उहाँले अनुमति दिनु।
गुरुबाट अनुमति भइहाल्छ नि, गुरुबाट अनुमति नहुने पऱ्यो भन्दा नि हेर्नुहोस्।
जस्तो दीक्षा दिएपछि त जिम्मेवारी हुन्छ, उसले गरेको गलत कामहरूको काहीँ न काहीँ गुरुलाई पनि दोष आउँछ
अनि त्यस पछाडि तपाईँको त्यो चाहिँ शक्ति अरूको सबैको कर्महरूलाई ग्रहण गर्नुपर्ने हुन्छ। जब गुरु मन्त्र दीक्षा दिइसकेपछि या मन्त्र ग्रहण गरिसकेपछि यो अहिले जति दिशा दिन्छु म भन्दै हिँडिरहेछन् उनीहरूको हालत पछि थाहा हुन्छ है, सब किडनीमा इम्प्याक्ट पर्छ। हेर्नुहोस् तपाईँले पुरै इतिहास केलाउनुहोस्, तपाईँले गुप्त गुरुहरूको इतिहास केलाउनुहोस् है,
नै, उसले गरेको गलत कर्मको पनि काहीँ न काहीँ गुरुलाई त्यो पर्छ, लाग्छ।
गुना लाग्छ, गुना लाग्छ। अनि त्यसले गर्दा त्यसलाई शान्ति गर्ने क्रियाहरू हुन्छ। जबसम्म त्यो जान्दैन नि तबसम्म कसैलाई दीक्षा दिँदै हिँड्छ भने त्यसको हालत हेर्दै जानुहोस् बिस्तारै, यति दयनीय हुन्छ नि, हेर्नुहोस् यति खतरनाक हुन्छ होइन।
अहिले स्टिल चाहिँ वास्तविक गुरुहरू को को हुनुहुन्छ, पपुलर या गुप्त? हजुरको चिनजानमा, मतलब हजुरको अन्तर्दृष्टिले?
अब यस्तो छ, मैले मेरो क्रियायोगको गुरुको बारेमा मैले बताउनु मिल्दैन हेर्नुहोस् है।
जीवित। ए जीवितै हुनुहुन्छ?
हुनुहुन्छ है, जीवितै हुनुहुन्छ।
ओहो, नेपालमा छन् कि?
अब मैले जहाँ भए हुनुहुन्छ, मैले बताउनु मिल्दैन उहाँलाई उहाँको बारेमा है।
ए
अब अरू गुरुहरू बारेमा हामीले केही चर्चा पनि गरिसक्यौँ होइन। त्यसले गर्दाखेरि अब यो धेरै गुरुहरूको नाम लिएर गुरुहरूलाई हामीले यस्तै फेरि क्लास गर्नु राम्रो पनि होइन हेर्नुहोस् है, एउटा कुरा।
अब हामी अन्तिम अन्तिमतिर छु होइन।
हजुर
तपाईँको अब यो जीवनको अन्तिमसम्म तपाईँले मनुष्य जातिका लागि ठ्याक्कै के के गर्ने भिजन छ होइन? अब एउटा आश्रम पनि भनिहाल्नुभयो, त्यहाँबाट के के हुन्छ, के के हुन्छ होला तपाईँको जीवनमा तपाईँ मार्फतबाट?
हजुर। अब मेरो नेक्स्ट स्टेप भनेको साधना मार्गमै शिष्यहरूलाई लगाउने हो है। सम्मोहन त एउटा फगत एउटा देखाउने, देखिने, बाहिर देखिने चिज मात्र है।
आध्यात्मिक गाइडेन्स नै, त्यो पनि लार्ज स्केलमा हो कि अहिलेको जस्तै गोप्य?
हो हो हो, आध्यात्मिक गाइडेन्समा अब हो हो हो, लार्ज स्केलमा जाने मेरो उद्देश्य छ। त्यसले गर्दा आश्रमको निर्माण हेतु हामी काम गरिरहेका छौँ है।
नेपालमै कुन ठाउँमा हुन्छ?
अब अलिकति नेचरमै जान्छौँ हामी, नेचरमै जान्छौँ है, रेसिडेन्सियल हुन्छ र त्यहाँ तपाईँको सबै शिष्यहरू आउन सक्छन्, जो पनि जो भोगेछु मुमुक्षु सबैलाई प्रवेश छ होइन।
ए रेसिडेन्टल हुन्छ नि
अनि त्यहाँ विभिन्न तन्त्रका साधनाहरू गराउँछु, क्रियाहरू गराउँछु। हरेक साधकले जाति स्मरण गर्नै पर्छ मेरो आश्रम, हरेक साधकले पूर्वजन्म देख्नै पर्छ, त्यो गर्नै पर्छ।
है?
त्यो गरिसकेपछि मात्रै अरू साधनाहरूको दीक्षा सुरु हुन्छ है।
त्यो
गुरुमन्त्र दीक्षा मैले सामान्यतया दिन्छु र त्यस पछाडि अरू गुप्त साधनाहरू हुनको लागि पूर्वजन्म एउटा या जाति स्मरण या प्रतिप्रसवमा जानको लागि पहिलो स्टेप हो मेरो है। सेकेन्ड स्टेप अरू तन्त्रका गुप्त विधिहरू, अनि फेरि त्यो प्राण ऊर्जाका विधिहरू है। अनि त्यसै गरी अन्त्य क्रियायोगका दीक्षाहरू, गुप्त क्रियायोग है। त्यस पछाडि अगाडि बढाउँदै लैजान्छु जसले तपाईँलाई परमहंसको स्थितिमा लैजान्छ।
अब हजुरले अब समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो।
हजुर
खासमा यस विषयमा अलि धेरै चिजहरू अरूबाटसँग इन्टरभ्यू लियो भन्दा अलिकति म आफै पनि गजङ गुजुङ कन्फ्युज भयो जस्तो भयो होइन। यसमा अझै क्लियर हुनलाई चाहिँ अब तपाईँसँग अझै सङ्गत गर्दै गएपछि अनि फेरि अझै बुझेपछि के त सोध्नुभयो, इन्टरभ्यू हेरेको भरमा अलिक मिलेन होइन।
हजुर,
गरौँला, अहिलेलाई चाहिँ हामी छुट्छौँ है त।
हुन्छ। ल ढाङ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
तपाईँले पनि अब मेरो कुराहरूलाई बाहिर ल्याउने कोसिस गर्नुभयो, त्यसको लागि म हृदयदेखि एकदमै आभारी छु। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्।